आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आज हामी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको आउँदै गरेको नयाँ चलचित्र मारुनीको बारेमा हामी विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिनहरू, यो रिपोर्टलाई तपाईहरुले अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिले कि हटकेक साम्राज्ञी आरएल शाहले 15 लाख लिएर साइन गरेको खबर बाहिरसँगै चर्चामा रहेको फिल्म मारुनीको औपचारिक घोषणा गरिएको छ। हो दर्शकबिनहरू, मंगलबार राजधानीमा एक कार्यक्रममा बीच निर्माण टिमले फरक शैलीमा फिल्मको कास्ट एन्ड क्र्यू सार्वजनिक गरियो। फिल्मका निर्देशकदेखि कलाकारहरूलाई ऱ्याम्पमा उतारिएको थियो। सम्भवतः पहिलो पटक यो शैलीमा फिल्मको घोषणा गरिएको हो। निर्मात्री पुनम गौतमको निर्माणमा मङ्गलम फेम निर्देशक नवल नेपालले निर्देशन गर्ने फिल्ममा साम्राज्ञीसँगै अभिनेता पुष्पल खड्का र नव अभिनेत्री रेविका गुरुङको लिड रोल रहनेछ। हो दर्शकबिनहरू, माघ दोस्रो साताबाट छायाङ्कन आरम्भ हुने फिल्मले दुई सुन्दरी युवतीको कथा भन्ने निर्देशक बताउँछन्। घोषणा सभामा फिल्मको फर्स्ट लुक पोस्टर समेत सार्वजनिक गरिएको थियो। मङ्गलम फेम लेखक गोविन्द फुयालको कथा रहेको फिल्ममा अर्जुन पोखरेल र कृष्ण काफ्लेको सङ्गीत रहनेछ। हाल ए मेरो हजुर 3 खिचिरहेका सञ्जय लामाले फिल्म खिच्नेछन्। काठमाडौँ र बाँके लगायतका स्थानमा छायाङ्कन हुने फिल्मको टाइटलले कुनै नाचसँग सरोकार नराख्ने निर्देशक नेपाल बताउँछन्। मगर भाषामा गुनियो चोली लगाएर नाच्ने पुरुषलाई मारुनी भन्ने प्रचलन छ। जबसम्म कथाले मुटु छुँदैन, मुटु दुख्दैन या मुटु हाँस्दैन भन्ने तपाई ब्रह्माण्डबाट जेसुकै ल्याउनुहोस् त्यो फिल्म सफल हुँदैन। फिल्म राम्रो हुन कन्टेन्टको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्दै निर्देशक नेपालले भने मारुनीलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी राख्ने छैनौँ भनेर उनले भने। दर्शकबिनहरू, त्रिकोणात्मक प्रेम कथामा निर्माण हुन लागेको फिल्ममा पुष्पलले साम्राज्ञी र रेविकासँग रोमान्स गर्नेछन्। तिनै स्टार फिल्मलाई लिएर उत्साहित देखिएका छन्। पुनम इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्ममा निर्माती पुनमलाई अजय पोखरेल र राजा प्रधानले लगानीमा सहकार्य गरेका छन्। यसमा सुनिसा छेत्री, अरुण राज, आयुष प्रधान, शङ्कर सेडाई लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। सायरा आचार्य, आभास सिंह, स्वर्णिम पौडेल र शौर्य अधिकारी बाल कलाकारमा रहेका छन्। हजुर दर्शकबिनहरू, तपाईँहरू नायिका साम्राज्ञी आरएल शाहको आउँदै गरेको यो चलचित्र लिएर कतिको उत्साहित हुनुहुन्छ र पुष्पल र साम्राज्ञीको जोडी तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा हामीलाई बताउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।